म तिमीलाई क्लासमै लगेर पुऱ्याइदिन्छु।
क्लासमा जाने ढोका बन्द भइहाल्छ क्या। क्लास स्टार्ट हुन्छ नि, ढोका लगाइहाल्छन्।
के म त जान्ला के गर्छ?
त जाऊ जान्छ।
मेरो ज्याकेट खै त म जान्नु नि, ढिलो भइसक्यो।
ढिला भएको मान्छे कहाँ जान्छ? ढिला भएको।
ढिलो भातमा मात्रै भन्दा यो त के चाहिँ अन्त ल त्यसले
अहिले अघि मकै भएर
मम्मीलाई त पुरै हँसाएको।
म मेरो ज्याकेट खै जाँदैन नि म नि फेरि। जाडो कहाँ छैन, जाडो छ यस्तो,
के भएर यतिकै रेडी कहाँ चाहिँ के कमी छ नि, त्यही भएर तिमीलाई अहिले टिचरले आइरन तिम्रो कहाँ हेरेर ल्याउँछ?
आइरन लागेन।
एसेम्ब्ली दिशा एसेम्ब्ली हुँदैन कि क्लासमा गएर बस्छ नि।
म पुरै जाउँ कि आराममा त्यति जान्छ
आरामका चाहिँ बोतल
भने उसलाई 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 नलाने
मन जाने होला
नजाने कि
मन
साँच्ची हिँड्नुहोस् हिँड्नुहोस्, म लान्छु बिस्तारै,
एसएमएस हुन एसेम्ब्ली आज हुँदैन, गेट पछाडि स्कुल रुम लाउँदैन।
त्यही एसेम्ब्ली क्लास त्यही पनि 9:15बाट स्टार्ट हुन्छ।
9:15मा हो बेला हुँदैछ।
भ्याउँछु भ्याउँछु अरू।
9:15 भइसक्यो।
छैन 9 बजे
9 बजेर 7 मिनट गयो बल्ल,
धेरै झुट नबोल्नु है त।
देखाइदिनु न
9 बजेर 7 ल हेरेँ आइज।
तर झुट बोले हो।
थाहा पाइ पाइ मेरो ज्याकेट चाहियो तपाईँलाई,
जान्छ आराम चाहिँ त्यत्तिकै जाऊ छोरो। ज्याकेट कहाँ छ
गाली खान्छ क्या
ज्याकेट तिमीलाई मैले हिजो
अनि आफ्नो लुगा अर्कोले राख्ने हो
आइरनमा बनाउनु दिन गएको बनाएर ल्याउनु पर्ने, बनाउनु दिने ल है। ल उठाउनु उठाउनु।
क्लास स्टार्ट भइसक्यो, त्यो कुरा चाहिँ बुझेर बुझ्नु के।
यहाँ अस्ति भर्खर
दादालाई चाहिँ भित्र क्लास स्टार्ट हुने, तिम्रो क्लास तिम्रो दादा स्कुल फरक हो, एउटै स्कुल होइन?
एउटा स्कुल भए क्लास त स्टार्ट भइसक्यो नि।
क्लास अनि 9:15बाट क्लास सुरु हुने हो
9:15बाट क्लास हो कि
होइन, भइसक्यो 9:15।
होइन?
भएको छैन। यस्तो झगडा गरिरहेको छ
9:30 भइसक्यो। खै म त आएन फेरि,
जुत्तामा झोलामा
कता झोला
कृष्णहरू पनि गएको साइकल चलाएर बसिरहेको
तर पनि जाने म त
किन नजाने?
यो एउटा भयो
नजाने, को गरेर नजाने।
त्यो के अरे उठेर
मेरो र
के पढ्छ अहिलेसम्म? के पढेको छ?
यो
के पढेको छ? कुट्दाखेरि मागेको छ, किन नकुट्नु भनेको त स्कुल हो नि त। बेला भएको तिमीलाई क्लासमै लगेर म बुझाएर आउँछु कि म्यामलाई।
आफै गर्छु, म जाँदिनँ। म आफै गर्छु, म जाँदिनँ।
आफै कुट्छु, आफै आफै कुट्ने।
म जाँदिनँ तर पनि म 10 बजी जाउँ।
होइन 9:15 हो भने अहिले 10 बजी। अनि तँलाई स्कुल जानु किन मन नलागेर भन्? पहिला कुरा प्रष्ट भने हिजो शनिबार घर बस्दा पनि आज पनि आइतबार घर नजाने त। अहिले म स्कुलबाट फोन आएको थिएँ, तिम्रो सबै कुरा भनेर त्यो 3 क्लासको ग्रुपमा हालिदिएँ त्यो भिडियो। किन नजाने भन त? ल प्रोजेक्टर कहिले म बोला ल्याइदिन्छु भने लास्ट मिनटमा भने होइन, त्यो बदरलाई दिन्छु कि गेटको पट्टि बदरलाई।
तर पनि तपाईँ पैसा छैन, प्रिन्ट गरेर कसरी?
मसँग छ
भएर म
त्यो मोबाइल एकाउन्टमा पैसा त्यो।
मम्मी नेल कटर दिनु न एकचोटि, काटो गइहाल्छ अङ्कल। मम्मीले आइज हिँड्नु
उसले नेलकट गर्दा जानु चाहिँ म भन्छु ल हिँड्नु ल, गाली नगरी गरी म भन्न लाउँछु। यहाँ घरमा बसेर हुँदैन नि कान्छा, पढ्ने बेला यो रमिता गर्ने हो। अनि तैँले चाहिँ अहिलेसम्म काट्न भ्याएको? हिजो काट्नु यसले काटेन
यस्तो कुरा चाहिँ किन पज गरे आफूले बोलेको शब्दहरू चाहिँ?
छैन।
आउनै गर।
कहाँ हुनु अहिले पज गरेपछि?
अनि कान्छा नजाने स्कुल, यस्तो नगर न कान्छा। तिमी अहिले रुने अलि एकछिनमा हाँस्ने यस्तो नै हुन्छ बच्चा। अँ बुढो,
म बुढो भइसकेँ। तपाईँ पो बुढो हुनुभएको छ त।
ए संसारकी सबभन्दा राम्री छोरी, यस्तो कुरा गर्न मिल्छ? 9 बजेर 17 मिनट गइसक्यो, अर्को चाहिँ ढोकामा बस्यो, ढोका बस्नु होइन आराम भयो ढोका। अनि यत्रो दिनमा नकाट्ने किन यस्तो यो भाइ
नभ्या
भने के पढेर कि के काम गरेर यहाँ काटेर मिले छैन त्यसो।
खेलेर काटेको भइहाल्यो।
गुड मर्निङ।
भन्छ ल।
असार 1 2082 साल आज आइतबारको बिहान 9:02 गएको छ। डियर आरम्भ अगाडि भात राखेर लुगा लाउँदैछ, भात खाइसकेको छैन। र डियर
बाबाको चाहिँ के अरे तपाईँले हेर्ने? बाबाले हेर्ने लुगा
साने स्कुल जाने नजाने विषयमा ममालाई फकाउँदैछ। साना स्कुल जानुपर्छ नि त, किन?
नजाने।
जानु पर्ने छोरा। हिजो स्याटरडे बसिहाल्यो।
हिजो स्याटरडे त पुरै बसेको थियो साना, यस्तो मम्मीको काखमा बसेर मात्रै जिन्दगी चल्छ?
ल खोल खोल ढिला भइसक्यो। छ्या सिँगान।
पानी रोकिसक्यो, पानी पऱ्यो नि छाता ओढाएर लान्छु मेरो छोरीलाई, यसरी म घर राख्न सक्दिनँ।
मैले यो कटिङ गरेर म त्यो तिम्रो होल जति बनाएर लिएर आइदिन्छु अनि त्यहाँबाट अहिले एकछिन कति पिरियडमा साइन्सको म
क्लास
ए त्यसैसम्म म ल्याइदिन्छु ल।
ल्याइदिइसक्छ। आरम्भले यस्तो भयो।
तोहरू पनि त्यो भातमा फिनिस गरेर है आराममा। यहीँ छ होला नि होलहरू पनि।
के गर्नुपर्ने सानो यसमा?
घर पालुवा जनावरको छ नि,
घर पालो कि जङ्गल जनावर?
घरपालुवा जनावरको आफ्नो घरसँगै राख्नुपर्छ।
ल हिँड्नुहोस् अब। गौरी वर स्कुलमा रमाइलो हुन्छ सानो, यहाँ नबस ल।
अझै रमाइलो हुन्छ।
गौरी
कस्तो औरी भनेर
गौरी भनेको छु, औरी होइन। मुखै खाएन उसले चाहिँ। बिहान क्लासमा जानुपर्ने ऊ बिहान पनि गएन।
म यहाँ खोजेर बनाएर ल्याइदिउँला कि अहिले।
ए सानो अनुशासन भन्ने हुन्छ कि हुँदैन? घरमा बसेर अनुशासन हुन्छ कि स्कुल गएर अनुशासन हुन्छ?
ढिला भयो नि तिमी लाज हुन्छ नि लास्टमा जाँदाखेरि ल।
नजाने भने
के अरे बस्ने घर दिनभरि भिडियो हेरेर
होइन।
होइन, यो पढेर
पढ्छ। अस्ति नै तिमीले यस्तै गरे भएर मैले एक दिन घरमा राखेर तिमीले दिनभरि
ओहो ल च्याते हुँदैन नच्या।
टिभी हेरेर बसेर
पढ्छु कि पढ्छु ल।
अनि हिजो के पढ्यो?
बिहानभरि नपढे मान्छे अहिले के पढ्यो? दिनभरि हिजो दिनभरि खेल्यो।
यो नाटक गर्ने छ यो बच्चाले, यो पुरै नाटक हो है। म सिर्जना म्यामलाई भनिदिन्छु है।
Most important festival celebrated in Nepal is known as Magh Dashain and Durga Puja.
सानोको bag ready भइसकेको छ सानो। यहाँ खानपान यस्तो छ अवस्था, झोला बोतल भात एकदमै छरिभरि छ।
The festival is celebration of good that prevailed over evil when
बिहान उठेदेखिबाट मेरो बुढोले सबै काम गरे भएर छरिभरि भएको।
म त यस्तो ढिला उठेँ कि छिटो उठेँ, तर
जम्मै काम तपाईँले गरे, भात पकाउने, तरकारी पकाउने, अनि यो सबै
केही गर्न सकिनँ।
by goddess Durga
video देखाउने चाहिँ काम चाहिँ मैले गरेँ।
भिडियोमा त म छु नि त।
in an epic battle.
गौरीलाई यस्तो अप्ठ्यारो हुन्छ होइन। जाउँ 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 लिएर जाउँ, यसलाई जसरी लानुपर्छ। आज त लाने नै हो है।
स्कुलबाट सरलाई फोन गर्नु पऱ्यो। अब
फोन आऊ किन ल नजाने कारण के हो भन्ने त?
फोन आउँदैन, फोन गर।
नजाने कारण के हो?
पढेर बस्छु।
उहाँ लानुपर्छ हुँदैन।
नाइ
किन पज गरेँ त्यो चाहिँ भन्नु न।
के
होइन यहाँ राख्नु हुँदैन, लिएर जानुपर्छ भनेर त्यो पुरै गरा परेको अनुहार बनाइ बनाइ गरे बेला त्यो बेला चाहिँ किन पज गरे?
गरा पऱ्यो भने कस्तो?
खेतको गरा पर्छ नि तपाईँको निधारमा
मेरो सुर्का छ कि खेतमा सुर्का छ अरे।
खेतको गरामा पर्ने सुर्का हुन्छ नि।
नौ कक्षा पढ्ने आरम्भमा पनि
मैले तिमीलाई बिहान मकै किनेर राखिदिएको थिएँ, आज झन् बोइल गरेर राखिदिन्छु।
आज त पुरै बोइल हुन्छ मकै
आज म मकै भनेर चुप्पो बसेको।
यस्तो यस्तो कुरा गर्न कसले सिकायो तिमीलाई?
ए आज मकै पाक्छ घरमा।
अब मकै सिजन भयो, म पकाइदिइरहन्छु।
होइन, लिएर जानुपर्छ यसलाई। त्यसै चुप्पा खाएपछि त नि जानै मन लाग्दैन नि। ए बच्चा उसुल किन नजाने?
नगर्नु त फेरि म दिन्छु नि जनक, म त्यहाँबाट नजानु भनेर पाइन्छ?
कारण के अरे? नजाने कारण के भन् त?
मन नलाग्यो अब घरमा बस्ने, मोबाइल हेर्ने, सुत्ने, चुक छुक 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 गर्ने।
अह म मोबाइल हेर्न पाइँदैन है।
ल मोबाइल बाहिर पठाइदिनु।
यता हेर्छु होइन, अस्ति नै के गरेँ, मैले मोबाइल हेर्नु, तिमी ल्यापटप हेरेर हेरेर दिनभरि बसेको न रोएर झगडा गरेर स्कुल।
झन्
ल्यापटप नि काममा पठाइदिनु त मोबाइल
अब 2 घन्टापछि के भन्छ, मम्मी मलाई बोर लाग्यो घर बसेर, कोही साथीहरू पनि छैन खेल्न भन्छ। अहिले त तिमीले जानु मन
हो। अनि उठ्नुहोस् उठ्नुहोस्, ए सानो मान्छे,
नै उठ्नु।
कस्तो लाग्छ मरे मलाई। अनि संसारकै सबभन्दा राम्रो बच्चा यस्तो हुन्छ? आएर म
9:05 भएछ।
कटेर किन हुँदैन, म त्यहाँ लिएर जान्छु।
हामी लानलाई मिल्छ,
म फेरि तिमीलाई पिट्न पऱ्यो हो, मैले सहिरहेको छु नि। पिट्न पऱ्यो हो? किन नजाने?
ड्रेस लाऊ, म लगाइदिन्छु ल,
स्कुल जाने पनि कुरा हुन्छ। घर बसेर अल्छी भयो। शनिबार आएपछि अनि आइतबार जानुपछि रुवाबासी छोड। यत्रो कक्षा पुगेको मान्छे नजाने बात पनि छैन। किन भन न त, किन नजाने भन्नु त? के भएको तिमीलाई यसो जान के भयो? नजानुको कारण? प्रोजेक्ट अहिले एक लास्ट मिनटमा भने ल्याइदिन्छु, गरेर ल्याइदिन्छु भने गरेर ल्याइदिन्छु मम्मी।
म गरेर ल्याइदिन्छु ल।
हिजोदेखि शुक्रबार आएदेखिबाट किन नगरे? शुक्रबार आएदेखिबाट किन नगरे? कहाँ भेटेको थिएन? कहाँ भेटेको थियो? मम्मीले भनेको थियो यो गरेर भन्नु छोडेर आज स्कुलमा गएर कुटी खाएपछि नि भोलिदेखि स्कुलमा आएर गर्छ नि त, घर आएर प्रोजेक्टहरू।
ओ भाइ ओ भाइ, तिमीलाई झिलाउन गाह्रो हुँदैन आरम्भ? बोतलले बोतल लिएर आइज, ऊ यहाँ आइज ल, यहाँ आइज रे भने ऊ ल्याइस मम्मीले, छिटो आइज ल। फेरि बोतल बिर्स्या। एउटा आमा र छोराको प्रेम पनि हो। बाई आरम्भ। साना ढोका खोलिदिनु त, म आउनै पाइनँ भित्र। गौ ढोका खोल्दैन। ए साने, स्कुल चाहिँ नजाने, घरमा बसेर चाहिँ हाँस्न मिल्छ? हजुर,
म्याथ निकाल, कपी जम्मै
घरमा बसेर रिभिजन गर्ने आज?
मामा,
हजुर।
म्याथ कपी त स्कुल म्यामले नेपाली कपी छ नि भन्ने, म्यामले छ नि, उति उनीहरूले छ नि, घरमा छ नि,
तिमीले अस्ति नै के के पढेको थियो त्यो जम्मै तिमीलाई थाहा होला नि त्यो गर।
टिचिङ गर्छ भन्ने एडिसन, त्यही भएर म्यामले उहाँलाई
2 नम्बर आयो कि 4 नम्बर आयो? स्कुल नगएर बस्ने मान्छेको त 0 आउनुपर्छ।